हेलो सरकार। यो हेलो सरकार भन्ने हेलो सरकारलाई भनेको होइन, यो एउटा संस्था हो जसको प्रयोग गरेर तपाईँले आफ्नो विदेश बसाइलाई सहज बनाउन सक्नुहुन्छ। सही सुन्दै हुनुहुन्छ। विदेशमा हुनुहुन्छ भने तपाईँलाई अप्ठ्यारो परेको बेलामा, तपाईँलाई कुनै लिगल जानकारीहरू चाहिएको बेलामा, कुनै कुरामा कन्फ्युज हुनुभयो, प्रक्रियाहरू बुझ्नु भएन, त्यस्तो अवस्थामा कुनै एउटा आधिकारिक स्रोतबाट मैले जानकारी पाउन पाए हुन्थ्यो, सहयोग पाउन पाए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले हेलो सरकारलाई सम्पर्क गर्दा हुन्छ। यो हेलो सरकार भनेको तपाईँलाई लिगली जानकारी दिन, गाइड गर्नलाई बनेको हो। तपाईँले सहयोग लिन सक्नुहुन्छ। त्यसको अर्थ तपाईँले मेरो केवाइसी गरिदे, मेरो फर्म भरिदे, मेरो श्रम गरिदे भनेर मेसेज गर्ने चाहिँ होइन। तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने त्यो अवस्थामा सहयोग गर्छ। जस्तै मानौ इक्जाम्पल, एउटा सानो सानो कुरामा पनि सहयोग गरेको रेकर्डहरू छ। तपाईँले श्रम गर्न खोज्नुभयो, तर तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भन्ने थाहा भएन, सोधिदिनु भयो, उसले चाहिँ सम्बन्धित निकायसँग सोधेर हजुरलाई रिप्लाई गरिदिन्छ। तपाईँको पासवर्ड रिसेट गर्न समस्या भयो, त्यसको बारेमा गाइड गरिदिन्छ। यी माइनर कुरा भयो। त्योभन्दा मेजर कुरा, विदेश बसाइमा तपाईँ इलिगल अवस्थामा हुनुहुन्छ, अब तपाईँ नेपाल कसरी फर्कने त्यो विषयमा पनि तपाईँलाई गाइड गरिदिने भयो। यस्तो प्रकारको सम्पूर्ण हजुरको समस्याहरू तपाईँले हेलो सरकारबाट निवारण गर्न सक्नुहुन्छ। निवारण भन्दा पनि त्यसको गाइडलाइन्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, अब के गर्ने भनेर। एक प्रकारले त्यो सहयोग नै हो। हामी विदेशमा हुनेहरू धेरै दाजुभाइ दिदीबहिनीहरू जानकारीकै अभावमा गर्दाखेरि ठगिन, लुटिन बाध्य भएका छौँ, मर्कामा परेका हुन्छौँ। त्यसैले यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँलाई एउटा चाहिने सम्पर्क भनेको हेलो सरकारको। आफ्नो मोबाइलमा रहेको फेसबुकमा गएर हेलो सरकार भनेर हजुरले सर्च गरेर हेलो सरकारको यो पेजलाई चाहिँ फलो गर्नुहोला। भोलि बिहान के अप्ठ्यारो पर्दाखेरि तपाईँलाई काम लाग्न सक्छ। नेपालमा पनि यस्ता धेरै निकायहरू छन् जो तपाईँको सेवाको लागि बनेका छन् र आफ्नो काम गरिरहेका छन् साइलेन्टली ब्याकग्राउन्डमा, तर हाम्रै अजानकारीको अभावमा त्यहाँसम्म हाम्रो पहुँच छैन। यदि विदेशमा हुनुहुन्छ भने तपाईँलाई काम लाग्न सक्छ। तपाईँले यो भिडियो पनि सेभ गर्नुहोला, भविष्यमा काम लाग्न सक्छ र साथमा हेलो सरकारको पेजलाई पनि फलो गर्नुहोला। मैले हेलो सरकारको प्रचार गरिदिएको होइन, सरकारी निकाय हो, उसले मलाई कुनै कमिसन दिँदैन, तर म आफैले प्रयोग गरेको र त्यसबाट सेवा लिएको र समहाउ म सन्तुष्ट भएको भएर हजुरलाई त्यो सेयर गरेको मात्र हो, काम लाग्न सक्छ भनेर। र तपाईँले राख्नुभयो भने पक्कै पनि तपाईँलाई काम लाग्न सक्छ। यो जानकारी लिएर तपाईँ निराश हुनु चाहिँ पर्दैन। विदेशमा हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोको लागि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। टिकटकमा, युट्युबमा, फेसबुकमा स्मार्ट टेक नेपाल भनेर रहेको छ। यो लोगो हो, फलो गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, विदेशमा बस्नुहुने आफ्नो साथीभाइहरूमा आज पुर्याउनुहोला।